नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म विशेष धन्यवाद दिन चाहन्छु मुक्त कमलरी विकास मञ्चलाई, जसले कञ्चनपुर जिल्लामा रहेका जति पनि मुक्त कमलरीहरू छन् उहाँहरूका हक र अधिकारका निमित्त यहाँहरूले आवाज उठाउँदै जुन एउटा सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसम्म आफ्ना आवाजहरू यहाँहरूले चाहिँ पुर्याउन यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। म त्योतर्फ यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी मुक्त कमलरी जुन चाहिँ कमलरी विकास मुक्त कमलरी चाहिँ घोषणा राज्यले चाहिँ घोषणा गरिसके पश्चात पनि अझै पनि यस्ता जुन कमलरी चाहिँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका अझै पनि धेरै सवालहरू छन्, समस्याहरू छन्। उहाँहरू अझै पनि उहाँहरूका अध्ययनका कुराहरूदेखि लिएर उहाँहरूलाई विभिन्न राज्यका तहसम्म पुग्नका निमित्त पनि अझै हामी सङ्घर्षशील कुराहरू चाहिँ रहिरहेका छन्। त्यसै गरी यसकारण म यहाँहरूका अझै पनि भूमिहीनका कुराहरू पनि यहाँहरूले अघि जोड्दै गर्नुभएको थियो। अघि हाम्रो चाहिँ भूमिहीन सुकुम्बासी सङ्घका जिल्ला अध्यक्षजी पनि यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यसै गरी आएर चाहिँ यहाँ चाहिँ ती विषयमा पनि यहाँहरूले सवाल उठाउँदै गर्दा यहाँका चाहिँ विभिन्न कुराहरू चाहिँ आएका छन्। ती सवालहरूलाई सम्पन्न गर्नका निम्ति, ती सवालहरूलाई क्रमिक रूपमा चाहिँ त्यसलाई हामीले चाहिँ समाधान गर्नका निम्ति भीमदत्त नगरपालिका वडा नम्बर 18 को तर्फबाट हामीले गर्नुपर्ने सहजीकरणको कुराहरू छ भने हामी त्योतर्फ निरन्तर रूपमा यहाँहरूको हामी चाहिँ होस्टेमा हैँसे मिलाउनका लागि हामी तयार छौँ भन्ने कुराहरू म यहाँसँग राख्न चाहन्छु। त्यसै गरी अझै पनि यहाँ रहेका जति पनि साना साना बाबु नानीहरू मुक्त कमलरीका चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, साना साना नानीहरू हुनुहुन्छ, उहाँहरूको अध्ययनका कुराहरू छन्। उहाँहरूले सरकारी क्षेत्रमा अथवा चाहिँ उहाँहरूले अलिकति राम्रो प्राविधिक विषयहरू पढ्नका लागि पनि उहाँहरूलाई चाहिँ विभिन्न समयमा वडा कार्यालयसँग उहाँहरूले समन्वय गरिराख्नु भएको छ। र तर उहाँहरूले अझै पनि राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू उहाँ कहीँ कता उहाँहरू चाहिँ अलिकति वञ्चित भइरहेको कुराहरू हामीले चाहिँ महसुस गरेको कुरा छ। त्यसका लागि वडा कार्यालय र स्थानीय सरकारका तर्फबाट हामीले गर्ने भूमिकाहरू, हामीले निर्वाह गर्नुपर्ने दायित्वहरू के के छ, हामी त्योतर्फ सहकार्य गर्नका लागि निरन्तर तयार छौँ। त्यसका लागि मुक्त कमलरी विकास मञ्च पनि यहाँहरू पनि हामीसँग सहकार्य गर्नका लागि अनुरोध पनि गर्न चाहन्छु। र